स्याङ्जाको भिरकोट नगरपालिका 5 सोरेख मैदानमा हुने अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगितामा 20 देखि 30 देशको सहभागिता रहने आयोजकले जनाएका छन्। प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको र सहभागी देशहरू आउने क्रम जारी रहेको नेपाल प्याराग्लाइडिङ एन्ड ह्यान्डग्लाइडिङका महासचिव शैलेन्द्र राउतले बताउनुभयो।
यसमा चाहिँ नेपाल, मलाई लाग्छ नेपालको खेल इतिहासमै एउटा वर्ल्ड कप भनेको पहिलो हो र दोस्रो नम्बरमा अहिले हामीसँग आजको डेटसम्म 20वटा कन्ट्रीले फाइनल गरिसकेका छन्, अझै एक दुईवटा कन्ट्री बढ्दै भनेपछि खेल इतिहासमा तपाईँको यति धेरै सहभागी भएको चाहिँ मलाई लाग्छ यो पहिलो हो। यसमा चाहिँ अब सबैको साथ रह्यो भने चाहिँ यसलाई हामी सङ्घ होइन, हामी चाहिँ अब सभ्य र भव्य तरिकाले सफल गर्नेमा लागिरहेका छौँ।
प्रतियोगिता कार्तिक 15 गतेदेखि 20 गतेसम्म चल्नेछ। प्रतियोगितामा नेपालका 200 सहित 300 जना प्रतियोगीहरूले सहभागिता जनाउने आयोजकहरूको दावी छ। एसियाडमा नेपालले रजत पदक जितेपछि नेपालमा प्याराग्लाइडिङको महत्त्व बढेको र यसको प्रवर्धनमा सरकारबाट पनि सहयोग भएको महासचिव शैलेन्द्रले जानकारी दिनुभयो।
सरकारले पछिल्लो समयमा यो एसियन गेम देखौँ चाहिँ तपाईँको राष्ट्रिय खेलकुद परिषदले अब यसमा विशेष चासो अभिरुचि राखेको छ। यसमा चाहिँ अहिलेको तत्कालीन सदस्य सचिव केशव कुमार विष्टको चाहिँ अलि महत्त्वपूर्णै तपाईँको चासो, चिन्ता र योगदान पनि रहेको छ। त्यसको लागि त हामी सङ्घको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि अलिकति हामी अब आभारी नै छौँ।
प्रतियोगिताले साहसिक हवाई खेलको प्रवर्धन गरी नेपालको पर्यटन क्षेत्रमा विशेष योगदान गर्ने आयोजकले विश्वास लिएका छन्। क्यामेरामा गणेश अधिकारीका साथ लक्ष्मण शर्मा, पोखरा।